के तपाईहरुलाई थाहा छ हाम्रो शरीरमा तीनवटा मात्रै यस्ता कुरा छन् जो ज्यानभरि हिँड्न सक्छ, घुम्न सक्छ। अरू शरीर सबै फिक्स छ नि। हाम्रो नाक यहीँ हुन्छ, कान यहीँ हुने भयो, मुख यहीँ भयो, तर तीनवटा चिज छन् जो ज्यानभरि सर्कुलेट गर्छ। के होला? फर्स्ट रगत। रगत चाहिँ मुटु र अनि त्यसको रक्त नलिका कणिकाहरूसम्मको सिस्टम भएर, कार्डियोभास्कुलर सिस्टम भएर सबै रगतको सञ्चार र शरीरको सिंचाई गर्छ। दोस्रो के हो? अक्सिजन। त्यो भनेको हामीले गरेर लिएपछि रगतसँगै मिसिएर सबै शरीरमा यो कार्डियोभास्कुलर सिस्टममा हिँड्ने रगतको कणहरूमा त्यसले के गर्छ त? प्राण भर्छ। त्यसले हाम्रो फोक्सोदेखि लिएर अरू सम्पूर्ण सिस्टमलाई चाहिँ अक्सिजनद्वारा सिंचित गर्छ। त्यसलाई हामी भेन्टिलेसन भन्छौँ। अघिको हामीले मुटुको सिस्टमलाई हामी पर्फ्युजन भन्छौँ। यो भेन्टिलेसन र पर्फ्युजन म्याच हुन्जेलसम्म धेरै रोगहरू लाग्दैन, मिसम्याच भयो भने अरू रोग लाग्छ। र तेस्रो र अन्तिम ज्यानभरि हिँड्ने कुरा के हो त? स्नायु अथवा तातो चिसो थाहा पाउने, अनुभूति गर्ने कुरा। दिमाग हेडक्वार्टर मानियो भने खुट्टाको बुढी औँलामा छुँदा पनि त्यसले थाहा पाउँछ। किन? किनभने त्यहाँबाट स्नायुको चाहिँ सेन्स रिसेप्टरहरू हुँदै त्यहाँ पुग्छ। त्यसकारण अक्सिजन, रगत र स्नायुको सम्बन्धले एउटा व्यक्तिलाई स्वस्थ हुन धेरै सहयोग गर्छ।